एकदम एकदम गाह्रो भइरहेको अवस्था। बल्ल कम्मर कम्मर चाहिँ खन्न सफल भइरहेको छ हाम्रो टिम। सो हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु, एकदम बिन्दास छु आफ्नै करेसाबारीदेखि। अनि आज त धेरै लामो समयपछि, लगभग एक महिनै भनौँ न, पछि बल्ल चाहिँ भिडियो बनाउन लागेको छु। अनि आज चाहिँ के साह्रो जाडो भयो, हामी एक्लो मान्छेलाई त गाह्रो भयो त यार। अनि आज चाहिँ कहाँ जान छ भन्दाखेरि आज चाहिँ हामी टक्क लाएर चाहिँ यहाँ तरुल खानको लागि चाहिँ यो सामानहरू यो हँसिएर यो कुटो अनि टक्क लाएर फरुवा लगेर म र प्रशान्त चाहिँ जान लाग्छौँ तरुल खन्न। माघी आयो नि त, अब माघी पनि त खानुपर्छ तरुलहरू, त्यही भएर वन तरुल खन्न चाहिँ जान लागेको आज। के हुन्छ यसो ट्राई गरिदिउँ न त होइन। अब पहिला पहिला खनिन्थ्यो पहाड बस्दाखेरि, हुन त यो पनि पहाड जस्तै हो। टक्क लाएर जान लागेको आज चाहिँ के कस्तो हुन्छ, कतिको भेटिन्छ, भेट्यो त यात्रा यत्रो लिएर आउने यात्रा। टक्क लाएर म चाहिँ घरदेखि पनि माथि आइसकेँ। आम्मामा, के साह्रो जाडो गरे गाडी आज। आज नै आजसँग 3 दिन भयो जाडो गर्न लागेको। यस्तो जाडो गरेछ नि, यस्तो जाडो गरेछ, कुरै छोडिदियो क्या। हामी जस्तो एक्लो मान्छेलाई त गाह्रो छ यार, राति सुत्न पनि सबै चिजको लागि गाह्रो परिरहेको छ एकदम भन्दा एकदम होइन। त्यो गरेर मौसम जङ मासले पुरै मौसम हेर त धुरी लाएर सिगान आएको यार मासले। जाने हो माथि हो, केही पनि देखाएको छैन। टक्क लाएर आज चाहिँ आफ्नै करेसाबारीको नभए त आफ्नै करेसाबारी भनौँ न होइन र, अनि सरकारी भनेपछि त आफ्नै। ओइ मुसा मुसा खनिन्थ्यो कि पहिला। ल त गाइस, अहिले चाहिँ हिँडेको टक्क लाएर उसले चाहिँ गैँती बोकेको छ, मैले चाहिँ फरुवा अनि यहाँ झोलामा पनि छ अलिअलि सामान। अनि हिँडेको वनतिर खन्न दह्रो खन्न पर्छ। अनि दुईजनाले मात्रै सकिन्न भनेर चाहिँ यसले अघि भन्दै थियो, तर सकिन्छ हौ गाडी, एक्लै पनि खनेको छु यार मैले। ए यस्तो पहाडतिर हो आम्मामा। ठ्याक्क कति वर्षपछि चाहिँ तरुल खन्न जान यार। अरू केटाहरू त सब बिजी छन् कि र, त्यही भएर यो र म मात्रै आएको। यो र म के अरे बेरोजगारी होइन, अनि के गर्नुहुन्छ त, आफ्नै करेसाबारीको तरुल खन्न पऱ्यो आज। चाहिँ तरुल खन्न चाहिँ खोज्न चाहिँ हिँड्दाको ऊ त्यहाँनिर चाहिँ देखाए जस्तो लागिरहेको मलाई। ओहो उयो हो के हो, उटी हो, सानो छ भन्दा
उ त्यहाँ हेर्दो उ त्यो रुख नि।
तिर कि त्यो पहेँलो होला के त्यो हो नि, तर सानो छ क्या हेर्न। हामी सानोमा खनेर टाइम वेस्ट गर्ने होइन, सिधै ठुलो खनिदिने हो। ठुलो किन नभेट्यो त्यसो भए। बस कि सानो रहेछ लामो सानो, यो चाहिँ देख्न सक्नुहुन्छ होइन है, सानो लास्टै लास्ट लास्ट सानो त लगाएछ। अहिले चाहिँ तरुल भेटिसकेको छ हाम्रो प्रशान्तजीले चाहिँ खन्न सुरु गरिसक्नु भएको छ। अनि तरुलको यो चाहिँ यो देख्न सक्नुहुन्छ यति ठुलो छ। यस्तो तरुलको बोट खोज्दा खोज्दा गाँड फाट्यो हाम्रो नि, घर फर्किन अब लास्ट सुट छाड्थ्यो होइन। भगवान्ले चाहिँ ल मुजी भनेर चाहिँ ड्यारे चाहिँ अनि टक्क खन्दैछौँ। जस प्लान चाहिँ ऊ भएन, क्यान्सल भएन। खाना खाना अहिले कति निस्किन्छ, कच्चा गच खन्न पर्छ। खन बेटा खन।
अब अघिल्लोभन्दा धेरै खनिसकेको छ। टक्क यहाँबाट खन्दै खन्दै यतिबाट यहाँ चाहिँ पहिला खनेको यो खाल्डो रहेछ क्या, यहाँ चाहिँ गाह्रो छ यार। एकदम एकदम गाह्रो भइरहेको अवस्था। बल्ल कम्मर कम्मर चाहिँ खन्न सफल भइरहेको छ हाम्रो टिम। हो एकदम बवाल। अब जाडो पनि भइरहेको अवस्था छ। अब यहाँ बाल्ने कुरो हुन्छ अब आगो सागो।
माथि चिम्पाङ्जी गरेर। ल गाइस, हाम्रो हिराले
गाँड फाटी
खनिरहन्। हाम्रो तरुल चाहिँ भेटिएको छ यहाँतिर। तरुल भेटिया छ, जोसमा खनिदिरहेको छ हिराले। जाडो छ यतापट्टि, आगोको पनि व्यवस्था भइरह।
आगोको पनि व्यवस्था भइरहेको छ।
खाना खाना खाना
ल गाइस अहिले चाहिँ अब तरुल चाहिँ भेटिसकेको छ त्यहाँनिर। अनि खाल्डो चाहिँ यत्रो ठुलो खनिसकेको छौँ हामीले, अझै त्यहाँ खन्दैछ। जाडोको लागि आगो पनि मस्त ताप्दै गइरहेको छ। के गर्ने, दुःख गर्नुपर्छ, गाह्रो छ यार। तर यति सानो त्यस म खन्छु। पर्सन पनि जाँगडे छ है, जाँगडे छ। माथि फेरि को पिकनिक आएर चाहिँ माथि भोटे दहमा चाहिँ डिजे बजिरहेको छ एकदम।
नयाँ प्रोजेक्ट।
ल गाइस अब के गर्नु त, गर्दा गर्दै रात पनि परिगयो। त्यहाँनिर तरुल चाहिँ देखिरहेको छ। अनि यहाँ थोरै तरुल पनि निकालिसकेको छौँ हामीले होइन।
ए यहाँ त भेटिन्छ
देख्न सक्नुहुन्छ यहाँ तरुल नभए अनि आगो एकदम गाह्रो भइरहेको छ यार, अँध्यारो नै भइसक्यो।
भेटिन्छ त।
ल गाइस अहिले चाहिँ कति बज्यो भट्टा?
7।
अझ नभने त पुरै निकाल्ने हो कि त्यसलाई त सजिलो। 7 बजिसक्यो, अझै पनि हामी वनमै छौँ। देख्न सक्नुहुन्छ पुरै अँध्यारो भइसक्यो, आगो बलिरहेको छ त्यहाँ। टक्क लगाएर तरुल चाहिँ देख्न सक्नुहुन्छ होइन। जस तरुल चाहिँ अलिकति खनेको छौँ। अनि यसले अझै पनि त्यहाँ एउटा निकाल्न बाँकी छ, त्यो खनिरहेको छ प्रशान्तले। पालै पालो खनिरहेको छौँ। हालत एकदम खराब भइसकेको छ होइन। यति ठुलो पो खन्यो त खाल्टो, आमामा त्यहाँदेखि लिएर सैको चाहिँ खन्ने अब फेरि खन्न त गिलबन्द गरेर। ल गाइस अहिले चाहिँ खोइ 4 घन्टा नि, 4 घन्टापछि चाहिँ टक्क तरुल चाहिँ अझै राम्रोसँग त उ भएको थिएन, अझै पनि अलिअलि त थियो भारी भए पनि अब जान पर्ने हुन्छ। बसेको रात परिसकेको छ। अटेल न एकछिन आगो तापौँ।
यहाँ तरुल देखाइदिएन मलाई यत्रो
यस्तो तरुल त फेरि आज खन्ने जे छैन, अलिकति तरुल त भएको छ। त्यहाँ म तरुल हालेको छु कि एकछिन आगो ताप, अघि हाल्यौँ कि एकछिनमा हुन्छ ल।
हेर्न
अब
लाई देखा यहाँ
झोलामा पुग्ने हो।
कसले बोक्छ त? भोलि बिहान यस्तै झोला गरेर फाल्यो नि, भोलि बिहान जाने।
लगाएर अहिले चाहिँ यहाँ आगोमा चाहिँ टक्क उसिनेको यसले चाहिँ खाँदैछौँ। हुन्छ नि त्यो नास्तो ल्याएर आउँदैछ हुँदैछ।
ए कस्तो पोल्छ।
यति बढ्यो, यति रातिसम्म वनमा बसेको छ हामी होला क्या। आइपुग्यो होइन। अब ऊ त्यतिर बस्ने मन चाहिँ थियो मेरो, थियो। अहिले रात परिरहेको थियो, साथीले यतै बस भनेर भन्दै थियो। अनि घर फेरि बहिनी एक्लै हुन्छ नि भनेर चाहिँ म घर आइदिइहालेँ। अनि तरुल चाहिँ एकदम गाह्रो भयो यार, एकदम गाह्रो भयो खन्न यार। एक घन्टा जतिमा भ्याइहालिन्छ होला भनेको त आम्मामा गाह्रो भयो त यार। बटामा चाहिँ खै मेरो अरू त छैन, यति बटामा चाहिँ यति आएको छ। बहिनी मलाई सस्तै अनि टक्क। सो त्यही हो गाइज, एकदम रात भइसकेको छ, अब सुत्नु पनि पऱ्यो। जाडो पनि एकदम जाडो छ। सो त्यही हो गाइज, धेरै लामो समयपछि भिडियो बनाउँदैछु। अनि भोलि नत्र पर्सिदेखि चाहिँ वडा कप सुरु हुँदैछ, घोराही मेयर कप पनि सुरु हुन लाग्छ नि त। अब लगभग माघको 5 गतेबाट चाहिँ गेम सुरु हुन्छ होला। अनि अब वडा कप सुरु हुन लाग्छ, फुटबलको भ्लग आउँछ, सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिउँ है त। अहिले यति नै, बाई।